नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। देशभरका 127 निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम सार्वजनिक। काङ्ग्रेस 44 र एमाले 34 स्थानमा विजयी बन्दा माओवादी तेस्रो, समानुपातिकमा एमालेको वर्चस्व कायमै।
वैकल्पिक शक्तिमा आएको चुनावी उभारले ठूला दल झस्किए, नेतृत्वले आत्मसमीक्षा गर्नुपर्ने बेला आएको प्रचण्डको भनाई, विचारविहीन शक्तिको औचित्य नहुने दावी।
मत परिणामले सत्ता समीकरण सकसपूर्ण हुने संकेत। काङ्ग्रेसले आफ्नै नेतृत्वमा सरकार बनाउन पहल थाल्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका निर्णायक हुँदै।
प्रत्यक्षतर्फ यसपटकको निर्वाचनमा पनि महिला सहभागिता न्यून, 126 मध्ये महिला 7 जना मात्रै निर्वाचित, कमजोर उपस्थितिले नेतृत्वमा पुनः समानुपातिकै भर।
र विश्वकप फुटबलमा इरानले वेल्सलाई 2-0ले हरायो। कतार र सेनेगल बीचको खेल जारी। आजै नेदरल्यान्ड्स र इक्वेडर तथा अमेरिका र इङ्ल्यान्ड आम्ने सामने हुँदै।
अब समाचार विस्तारमा। आम निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। हालसम्मको नतिजामा नेपाली काङ्ग्रेसले अग्रता कायम राखेको छ। प्रत्यक्षतर्फ काङ्ग्रेसले सबैभन्दा धेरै 44 स्थानमा जितेको छ। यसैगरी नेकपा एमाले 34 स्थानमा जितेको छ। 11 स्थानमा एमाले अग्रता कायम राखेको छ भने 12 स्थानमा जितेको माओवादीले 6 स्थानमा अग्रता लिएको छ। प्रत्यक्षतर्फ चौथो स्थानमा रहेको एकीकृत समाजवादीले 10 स्थानमा जितेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी 7 स्थानमा विजयी र 1 स्थानमा अगाडि रहेको छ। पछिल्लो मत परिणाम अनुसार समानुपातिकमा नेकपा एमाले अगाडि देखिएको छ भने हालसम्मको मत परिणाम अनुसार एमाले समानुपातिकतर्फ 13,90,000 मत कटाएको छ। समानुपातिकमा दोस्रोमा रहेको नेपाली काङ्ग्रेसले अहिलेसम्म 13,27,000 मत कटाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक दलका नेतृत्वहरूले आत्मसमीक्षा गर्नुपर्ने बेला आएको टिप्पणी गर्नुभएको छ। गोर्खा 2बाट निर्वाचित भएपछि प्रचण्डले अहिलेको निर्वाचनमा राजनैतिक एजेन्डा र विचारको अवमूल्यन किन भयो भनेर दलहरूले सोच्नुपर्ने बेला आएको बताउनु भएको हो।
तपाईहरुले मलाई एउटा निकै ठुलो भारी, एउटा ठुलो जिम्मेवारी दिएर पठाउनु भएको छ केन्द्रमा, र यो जिम्मेवारी गौरवपूर्ण पनि छ र यो जिम्मेवारी चुनौतीपूर्ण पनि छ, र यसलाई साँच्चै हामीले तपाईहरुको आवश्यकता, तपाईहरुको चाहना, तपाईहरुको भावना अनुसार पूरा गर्ने दायित्व बोकेको महसुस मलाई भएको छ।
उहाँले कसैलाई आलोचना गर्नु र आरोप लगाउनु भन्दा एकपटक आफैभित्र फर्केर केलाउन दलका नेतृत्वलाई आग्रह समेत गर्नुभयो। आम निर्वाचनको परिणामले सत्ता गठबन्धन भत्किएला वा निरन्तर रहला भन्ने प्रश्न उब्जिएका बेला एमाले र काङ्ग्रेस मिली सरकार बनाउने विकल्प पनि छ। तर अधिकांश नेताहरू यसको विपक्षमा छन्। काङ्ग्रेस माओवादी सहितका गठबन्धनवादी दलहरू मिलेर मात्रै सरकार बन्ने अवस्था छैन। त्यसो भए कसरी बन्ला त सरकार? एक रिपोर्ट।
काङ्ग्रेस र माओवादी दुवैतिर संवाद अघि बढाएका एमाले अध्यक्ष केपी शर्मा ओलीले आगामी सरकारको नेतृत्व गर्ने सम्भावनामाथि खेलिरहेका छन्। यसकै लागि लामो रिक्तता र तिक्तता सहितको तुसलाई फटाउँदै बिहिबार एकाएक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको फोनमा घन्टी बजाए र भने, मिलेर अघि बढौँ। प्रचण्डका लागि ओलीको प्रस्ताव स्वाभाविक देखिए पनि अप्रत्याशित थियो। तथापि आफैलाई धक्का दिने गरी आएको मत परिणामबाट झस्किएका प्रचण्ड यसबारे मौन छन्। यता आफ्नै नेतृत्वमा सरकार बनाउने गरी अघि बढेका प्रधानमन्त्री शेरबहादुर देउबाले गठबन्धन सहितका अन्य दलसँग पनि संवाद अघि बढाएका छन्।
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको फोनमा घन्टी बजाएर फकाउन खोजेको विषयले यसको पट्टाक्षेप गरेको छ। किनकि सम्भावित पहिलो दलको सभापति समेत रहेका देउबाले सरकारको नेतृत्वका लागि आफैलाई प्रमुख दावेदारका रूपमा अघि सारेका छन्।
स्वाभाविक र अहिले जुन हाम्रो पार्टीको सभापति हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, यो गठबन्धनको नेतृत्व गरिरहनु भएको छ। यो अप्ठ्यारो सप्ठ्यारोमा सबैलाई जोडेर लगिरहनु भएको छ र त्यसमाथि पार्टी आफ्नै पनि बहुमत नभएको अवस्थामा मलाई लाग्दछ उहाँ नै स्वाभाविक नेतृत्व र त्यसमा मलाई लाग्छ गठबन्धनका नेताहरूले त्यसलाई चाहिँ स्वाभाविक रूपमा लिनुहुन्छ भन्ने मलाई लागेको छ।
नेपालको संविधानको धारा 76 मा उल्लेखित व्याख्या अनुसार सरकार बनाउन प्रत्यक्ष 165 र समानुपातिक 110 गरी 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 सांसद हुनुपर्छ। काङ्ग्रेस र एमाले आपसमा मिल्दा बाहेक अन्य दलको सहकार्यमा बहुमत पुग्ने देखिँदैन। हाल कायम रहेकै गठबन्धन बहुमत नजिक पुगे पनि सरकार बनाउनका लागि चाहिने संख्या पुग्ने अवस्था छैन। त्यसका लागि अन्य केही दलको संख्या थपथाप गर्नु गठबन्धनका लागि आवश्यक छ। फलत प्रधानमन्त्री देउबाले यही गठबन्धनलाई निरन्तरता दिने र अपुग भए अन्य दलबाट जुटाउने तयारी गरेका छन्। तर गठबन्धनबाट अपेक्षित परिणाम नआएपछि माओवादी र समाजवादी मौन बसेका छन्। ठिक यसै बेला ओली खेल्न थालेपछि अङ्कगणित थप अनिश्चयतर्फ धकेलिएको छ।
गठबन्धनमा रहेका साथीहरूले समीक्षा गर्नुपर्छ, उहाँहरू समीक्षा गरिसक्नु भएको छैन। चुनाव त सकियो नि, अब चुनावभन्दा अगाडिको तिक्तता बोकेर बस्नु जरुरी भएन, होइन। 25-30 सिट लिएर बसेको त्यो पार्टी र केही 8-10 सिट स्वतन्त्रहरूले जित्नेवाला छन्, कुनै पार्टीमा नभएकाहरू, उहाँहरूको पोजिसनले पनि सरकार तलमाथि पार्न मद्दत गर्छ। हामी त्यसलाई चाहिँ अलि मसिनो गरी विश्लेषण गरेर मात्रै टुङ्गोमा पुग्छौँ।
माओवादी र समाजवादीका केही नेताहरूले काङ्ग्रेससँगको गठबन्धन प्रभावकारी नभएको र वाम एकता आवश्यक रहेको भन्दै संवादलाई सहज बनाउन खोजिरहेका छन्। राष्ट्रिय दल बन्नबाटै वञ्चित हुन खोजिरहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बिहिबार मात्रै वाम एकता हुन सक्ने बताएका छन् भने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले राष्ट्रिय राजनीतिको गम्भीर समीक्षा गर्न आवश्यक रहेको बताएका छन्। यसको संकेत गठबन्धनबारे पुनर्विचार गर्न उनीहरू तयार पनि हुन सक्छन्। तर राप्रपा विगतको हैसियतभन्दा माथि उठेको र 5 महिना अघि मात्रै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा बनाएको प्रभावकारी हैसियतले थप भूमिका खेल्ने देखिन्छ। यसले कङ्ग्रेस वा एमालेको नेतृत्वमा सरकार बनाउने थप निर्धारण गर्नेछ।
यदि त्यो गरेको भने ओलीलाई प्रधानमन्त्री भएर कोही पनि जान्दैन। माधव नेपाल प्रधानमन्त्री अब प्रचण्ड जान सक्छन्, प्रचण्ड भए फेरि माधव नेपाल जाँदैन। त्यसले गर्दा ओलीले माधव नेपाललाई प्रस्ताव गरेर प्रचण्डलाई मिलायो भने त्यो स्थिति हुनसक्छ। त्यसले स्वभावजन्य गुणले ओलीले कसैलाई पद दिँदैनन्, ऊ एकल एकल एक्टर हुन्, त्यो स्वभावले गर्छ। त्यसले गर्दा त्यो पद नपाएपछि माधव नेपाल र तपाईँको चाहिँ प्रचण्ड जाने कुरा भएन। अब जतिसम्म गठबन्धनको कुरा छ, गठबन्धनको चाहिँ निर्माणको कुरा छ, त्यहाँभित्र चाहिँ शेरबहादुरजी र चाहिँ प्रचण्डजीमा धेरै लेनदेनका कुरा भइसकेका छन्। त्यसले गर्दा त्यो लेनदेनको कुरा इम्प्लिमेन्टेसनमा लाग्लान्। अब पावर सेयरिङको कुरा लाग्दा सबभन्दा कम्फर्टेबल जोन त्यहाँ नै हुन्छ।
देउबाले आफ्नै नेतृत्वमा सरकार बनाउन पहल थाले पनि कङ्ग्रेसभित्र उनको विकल्प खोज्नुपर्ने मत पनि सशक्त बन्दै गएको छ। महामन्त्री गगन कुमार थापाले संसदीय दलको चुनाव लड्ने घोषणा गरेका छन् भने अर्का महामन्त्री विश्वप्रकाश शर्मा प्रस्तावक सहितको समर्थक बन्ने घोषणा गरेका छन्, जुन देउबाका लागि निकै ठूलो दबाव हो। राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता दलहरूले समेत पुरानै पुस्ताका नेतालाई नेतृत्वमा स्वीकार गर्ने बताइरहेका छन्। संसदको अङ्कगणित नै रङ्गी बिरङ्गी बनेका बेला जोडजाडबाट सरकार बनाउनु पर्ने अवस्थाले थप अस्थिरता मात्रै निम्त्याएको छैन, सरकार कहिले बन्छ अनिश्चयमा समेत फसेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा सन्तोष विके थापा, काठमाडौँ।
अब बाँकी समाचार। मङ्सिर 4 गते सम्पन्न संसदीय निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। मत परिणाम सार्वजनिक भइरहँदा महिला उम्मेद्वारहरूको चर्चा स्वाभाविक छ। शीर्ष दलहरूले प्रत्यक्ष निर्वाचनतर्फ महिलालाई टिकट दिन कन्जुस्याई गरेका थिए, तर पनि बल्ल तल्ल टिकट हत्याएर चुनावमा उठेका महिला उम्मेद्वारलाई मतदाताले नपत्याउँदा संसदमा महिला उपस्थिति नै प्रभावहीन हुने भएको छ। एक रिपोर्ट।
निर्वाचन पूर्व प्रत्यक्षतर्फ नै 50% उम्मेद्वार महिला हुनुपर्ने मागसहित पार्टीभित्र विद्रोह गरे। आयोगमा ज्ञापन पत्र बुझाए।
अन्तमा प्रतिनिधि सभामा प्रत्यक्षतर्फ जम्मा 9% र प्रदेशमा 8% महिला उम्मेद्वारले टिकट पाए। तर 2074 को निर्वाचनमा प्रत्यक्षमै चुनाव जितेका मन्त्री बनेका उम्मेद्वारले समेत नमिठो हार बेहोर्नु पर्यो। अर्थात् संघर्ष गरेर टिकट पाए पनि नतिजा दिन सकेनन्। गठबन्धनका 5 दलले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 14 जना महिला उम्मेद्वारलाई टिकट दिएका थिए। 14 जना मध्ये एकजनाले चुनाव जिते। नेकपा एमालेका शङ्कर पोखरेललाई पराजय गर्दै माओवादी केन्द्रकी रेखा शर्माले दाङ 2बाट चुनाव जित्न सफल भए। अन्य निर्वाचन क्षेत्रमा हेभीवेट भनिएका महिला उम्मेद्वार वैकल्पिक शक्तिको हस्तक्षेपको चेपुवामा परे। महिला महिला नै भिड्दा चुनाव हारे। स्वतन्त्र पार्टीका महिला युवा अनुहारसँग पूर्व सभामुख ओन्सरी घरती र पूर्व मन्त्री पम्फा भूषाल फिक्का साबित भए। अन्य निर्वाचन क्षेत्रमा महिला महिला नै भिड्दा महिला उम्मेद्वार तेस्रो चौथो स्थानमा सीमित बनेका छन्। निर्वाचनमा पराजित उम्मेद्वार यसको दोष मतदातालाई दिन्छन्। आफूहरूले चुनाव हार्नु अतिवादीहरूको डिजाइन भएको दावी गर्छन्।
हामीलाई लाग्ने चाहिँ कारण के हो भने अहिलेको परिवर्तन नरुचाएकै कारण हो। अहिलेको संविधानको रक्षा, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, अहिलेको चाहिँ गणतन्त्रात्मक संविधानलाई चाहिँ मान्छेहरूले केही अतिवादीहरूले चाहिँ यसलाई रुचाएनन् र अतिवादीहरूका कारण अहिले हामी हारेको, राजनीतिक कारण भन्दा पनि अतिवादीहरूका कारण हामी हार्यौँ।
यता प्रतिपक्षी एमाले 141 उम्मेद्वार मध्ये 11 जना महिलालाई प्रत्यक्षमा टिकट दिएका थिए, जसमा धनुषा 3बाट जुली कुमारी महतो, बारा 3बाट ज्वाला कुमारी शाह, कास्की 2बाट विद्या भट्टराई निर्वाचित भइसकेका छन्। सुनसरी 3मा भगवती चौधरीको अग्रता छ। प्रत्यक्ष चुनावमा नागरिक उन्मुक्ति पार्टीका रञ्जिता श्रेष्ठ कैलाली 1बाट दोब्बर मतसहित चुनावी जित हासिल गरिन्। प्रत्यक्षतर्फ महिलाको उपस्थिति अति न्यून छ। यद्यपि सदनमा महिलाको 1/3 उपस्थिति अनिवार्य संविधानले नै तय गरेको र दलहरू यसको कार्यान्वयनमा बाध्य भएकाले केही आशा गर्ने ठाउँ छ।
महिलाको उपस्थिति धेरै कम छ, धेरै कम छ। तर हाम्रो संविधानले सबभन्दा सुरक्षित यदि कसैलाई गरेको छ भने महिलालाई गरेको छ। हाम्रो संविधानले नै सङ्घीय संसदको एक तिहाई भनेको छ, अर्थात् राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैमा एक तिहाई, दुवैको एक तिहाई सङ्ख्या हुनुपर्ने। अब राष्ट्रिय सभा त लिमिटेड छ, त्यहाँ पूर्ति हुन सक्दैन, त्यो सबै पूर्ति हुने अहिले हो। त्यस कारणले महिलाको एक तिहाई त ग्यारेन्टेड छ, त्यो घट्दैन। त्यो दलहरू बाध्य छन्। हरेक दलले महिलाको एक तिहाई जसले पुर्याउन सक्दैन उसको पुरुष आउनै सक्दैन। महिला एक तिहाई पहिले प्याक भएपछि मात्रै पुरुष आउनु पाउँछ। त्यस कारणले महिलाहरूको उपस्थिति एक तिहाई हुने कुरा त ग्यारेन्टी छ, त्यसमा चाहिँ हामी ढुक्क हुनु भए हुन्छन्।
संविधान त राज्यको सबै निकायमा महिलाको 33% प्रतिनिधित्व अनिवार्य छ। अन्य क्षेत्रमा कार्यान्वयन भए पनि कार्यकारी र नेतृत्वदायी पदमा भने महिलाको उपस्थिति अझै पनि कमजोर छ। नीति निर्माण गर्ने महत्त्वपूर्ण स्थल संसदको सन्दर्भमा दलहरूले महिलाको उपस्थिति समानुपातिक प्रणालीबाट परिपूर्ति गर्दै आएका छन्। महिला नेतृहरू प्रत्यक्ष टिकट दिएर चुनाव लडाउन शीर्ष दलहरू अझै हिचकिचाउँछन्। राष्ट्रिय राजनीतिमा महिलालाई अझै पनि समानुपातिक पदपूर्तिको साधन मात्र मान्छन्। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ देशभर 229 जना महिला उम्मेद्वार चुनावी मैदानमा उत्रिए पनि जम्मा 7 जना महिला निर्वाचित भएका छन्। सम्पन्न निर्वाचन मत परिणामसँगै राष्ट्रिय राजनीतिमा मतदाताले महिला उम्मेद्वारलाई नपत्याउनु उनीहरूको पराजयमाथि बहस हुन जरुरी छ। सम्पन्न निर्वाचनको मत परिणामसँगै राष्ट्रिय राजनीतिमा मतदाताले महिला उम्मेद्वारलाई नपत्याउनु उनीहरूको पराजयमाथि बहस जरुरी छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
नेपाली कंग्रेसका नेता एवं काठमाडौँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका नवनिर्वाचित सांसद प्रकाशमान सिंहले जनताको चाहना अनुरूप काम गर्न आफू केन्द्रित हुने बताउनु भएको छ। विकास निर्माणको काममा राजनीतिकरण नगर्ने र जनताको चाहना अनुसार आफूले काम गर्ने नेता सिंहको भनाइ छ। उहाँले जनताले विकास निर्माणको काममा राजनीतिकरण गरेको मन नपराएको उल्लेख गर्दै आफूले त्यसो नगर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
हामीले चाहिँ सहभागी भएर उम्मेदवारको रूपमा यो चाहिँ जुन जनताले दिएको म्यान्डेटलाई चाहिँ मानेर अब 5 वर्षको लागि हामी सबैले यो चाहिँ जुन जनताको चाहना र जनताको आवश्यकता यो चाहिँ जुन जल्दा बल्दा जुन राष्ट्रिय मुद्दाहरू हुन्, प्रादेशिक मुद्दाहरू हुन्, स्थानीय मुद्दाहरू किन नहुन्, ती सबैलाई चाहिँ अब हामीहरूले हाम्रो चाहिँ जिम्मेदारी हो।
कार्यक्रममा मुख्य निर्वाचन अधिकृत राजकुमार खतिवड़ाले नवनिर्वाचित सांसद सिंहलाई बधाई दिँदै कार्यकालको सफलताको कामना समेत गर्नुभएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि योहो समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मुलुकलाई राजनीतिक स्थायित्वमा लैजाने प्रयास असफल भएको प्रतिक्रिया दिनुभएको छ। दाङ प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2बाट पराजित भएपछि पोखरेलले निर्वाचन नतिजाले देशमा थप अस्थिरताको सङ्केत गरेको बताउनुभयो। माओवादी केन्द्रकी नेत्री रेखा शर्मासँग पराजित भएपछि पोखरेलले निर्वाचनको समग्र समीक्षा आफ्नो पराजयलाई मुलुकको राजनीति र पार्टी थप सुदृढ बनाउने अवसरका रूपमा लिइएको बताउनुभयो। मुलुकको समृद्धिका लागि बलियो राष्ट्रिय शक्ति आवश्यक परेको उहाँको भनाइ थियो। तीव्र गतिमा सवारी साधन चलाउने चालकहरूलाई ट्राफिक प्रहरीले अनिवार्य रूपमा सचेतना कक्षा दिने भएको छ। ट्राफिक प्रहरीले तीव्र गतिमा सवारी साधन चलाउने चालकहरूलाई मङ्सिर 15 गतेदेखि अनिवार्य रूपमा 1 घण्टाको सचेतना कक्षा दिने भएको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता राजेन्द्र प्रसाद भट्टले तीव्र गतिमा सवारी साधन चलाउनेलाई ट्राफिक नियम अनुसार कारवाही गर्दै 1 घण्टाको सचेतना कक्षामा सहभागी भएपछि मात्रै छोडिने बताउनुभयो।
काठमाडौँ उपत्यकामा जुन दुर्घटनाहरू हुन्छ त्यो दुर्घटनाहरूको मुख्य कारण चाहिँ ओभर स्पिडिङ, तीव्र गति मुख्य कारण छ। यो पछिल्लो आर्थिक वर्षहरूको तथ्याङ्क हेर्दाखेरि 2078-79 सालमा जम्मा 10,733वटा सवारी दुर्घटना भएका छन्। 10,733मा 3543वटा सवारी दुर्घटना तीव्र गतिको कारणले भएका छन्। भनेपछि लगभग 35% जति सवारी दुर्घटना चाहिँ तीव्र गतिको कारणले भएका हुनाले यो एउटा दुर्घटनाको मुख्य कारण हो र यसमा कारवाही पनि त्यस्तै सङ्ख्यामा भएको छ। त्यही गत आर्थिक वर्षमा नै 5,04,597 जनालाई तीव्र गतिमा सवारी साधन चलाएकोमा कारवाही भएको छ।
प्रवक्ता भट्टले गत साउन महिनादेखि हालसम्म यान्त्रिक अवस्था ठिक नभएका 352वटा सवारी साधनलाई कारवाहीका लागि यातायात व्यवस्था विभागमा पठाइएको बताउनुभयो।
अब पालो आर्थिक समाचारको। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले पछिल्लो समय निजी क्षेत्रको मनोबल कमजोर भएको बताउनु भएको छ। बजारमा तरलताको चरम अभाव, उद्योगको उत्पादन क्षमतामा कमी, बैंकको ब्याजदर वृद्धि लगायत सरकारको नीतिको कारण निजी क्षेत्रको मनोबल कमजोर भएको बताउनु भएको हो। सरकारले लामो समय आयात प्रतिबन्ध गर्दा राजस्व सङ्कलनमा कमी आएकाले दैनिक खर्च गर्न समेत समस्या हुने गरेको बताउनुभयो।
रियालिटी चेक कस्तो हो भने हाम्रो पहिलो 50 लाख हाम्रा युवाहरू यो देशबाट आफ्नो भविष्य पाइरहेका छैनन्। 50 लाख युवाहरू यो देशबाट विमुख भएर आज विदेशमा आफ्नो भविष्य खोजिरहेका छन्। पक्कै पनि उनीहरूले पठाएको रेमिटेन्सले आज हाम्रो अर्थतन्त्र चलायमान भएको छ, यसमा कुनै दुई मत छैन। तर देशमा रोजगारी सृजना गर्न नसक्नु।
त्यस्तै उद्योग परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवालले अर्थतन्त्रमा देखिएका समस्याले निजी क्षेत्र निराश रहेको बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि योहो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनको सिन्जियाङ प्रान्तको राजधानी उरुम्कीमा भएको आगलागीमा परी कम्तीमा 10 जनाको मृत्यु भएको छ।
घटनामा परी 9 जना घाइते भएका छन्। उरुम्कीको नियानसाब जिल्लामा एक व्यक्तिको निजी घरमा आगो सल्किएको थियो। आगो लागेको कारणबारे अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ।
अब पालो खेल समाचारको। कतारमा जारी फिफा विश्वकपमा इरानले वेल्सलाई 2-0 गोल अन्तरले पराजित गरेको छ। इन्जुरी समयमा रुजबेह चेम्सीले गोल गर्दै इरानलाई अग्रता दिलाएका थिए। त्यसको केही बेरमा नै इरानले अर्को गोल थप्यो। यससँगै इरानले पहिलो खेलमा बेहोरेको हार बिर्साउँदै नकआउट चरणमा पुग्ने सम्भावना जीवित राखेको छ। त्यस्तै दोस्रो खेलमा आयोजक कतार र सेनेगल बीचको खेल जारी छ। तेस्रो खेलमा समूह एमा प्रतियोगितामा सुखद सुरुवात गरेका नेदरल्यान्ड्स र इक्वेडर भेट्नेछन्। आजको खेलमा जित निकाल्दै दुवै टोली नकआउट चरणमा पुग्ने सम्भावना बलियो बनाउन चाहन्छ। त्यस्तै अन्तिम खेलमा अमेरिका र इङ्ल्यान्ड आम्ने सामने हुनेछन्। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। देशभरका 127 निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम सार्वजनिक। काङ्ग्रेस 44 र एमाले 34 स्थानमा विजयी बन्दा माओवादी तेस्रो, समानुपातिकमा एमालेको वर्चस्व कायमै।
वैकल्पिक शक्तिमा आएको चुनावी उभारले ठूला दल झस्किए। नेतृत्वले आत्मसमीक्षा गर्नुपर्ने बेला आएको प्रचण्डको भनाई। विचारविहीन शक्तिको औचित्य नहुने दावी।
मत परिणामले सत्ता समीकरण सकसपूर्ण हुने संकेत। कंग्रेसले आफ्नै नेतृत्वमा सरकार बनाउन पहल थाल्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका निर्णायक हुँदै।
प्रत्यक्षतर्फ यसपटकको निर्वाचनमा पनि महिला सहभागिता न्यून। 126 मध्ये महिला 7 जना मात्रै निर्वाचित। कमजोर उपस्थितिले नेतृत्वमा पुनः समानुपातिकै भर।
र विश्वकप फुटबलमा इरानले वेल्सलाई 2-0ले हरायो। कतार र सेनेगल बीचको खेल जारी। आजै नेदरल्यान्ड्स र इक्वेडर तथा अमेरिका र इङ्ल्यान्ड आम्ने सामने हुँदै। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।